हेलो साथीहरू, नमस्ते। लासो फ्याफुल्ला रचना ब्लगमा तपाईँहरूलाई स्वागत छ। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अन्त म पनि सन्चै नै छु। र मितिको कुरा गर्नुपर्दाखेरि आज चाहिँ हो कार्तिकको 18 गते है त साथीहरू। कार्तिक पनि गइसक्यो है। अनि कुराकानी त्यस्तै छ साथीहरू। अस्ति मैले उयो च्याउ देखेको थिएँ कि यस्तो भएछ हेर्नु न, के देखियो कुहिएछ क्या, कुहिएछ हौ सबै। कस्तो राम्रो थियो, चिप्ले च्याउ हो नि त यो, चिप्ले च्याउ थियो कि अलिकति थियो, लानु पऱ्यो आलुसँग खानालाई भन्दै थियो त कुही पो गरेछ। अझै नि निङमाको ज्याकेट लगाएर गएको मेरो भाइको, मेरो ज्याकेट नसुकेर धोएको थिएँ कि सुकेन, अनि निङमाको लाएर हिँडेको नि साथीहरू। भ्लग पनि हेर्नु कति नमजा लाग्छ होला है तपाईँहरूलाई मेरो त, तर पनि जान्छ होला तपाईँहरूको मोबाइलमा इरिटेटिङ, यो चाहिँ को होला पागल जस्तो भ्लग बनाउने भन्नुहुन्छ होला नि तपाईँ। के हुन्छ भने मेरोमा चाहिँ क्यापकट पनि छ, एडिट गर्न पनि मिल्छ, भिडियोको ब्याकग्राउन्डमा त्यो जुन साउन्ड हुन्छ नि त्यो पनि लाउँछु के, तर त्यो भिडियो बनायो भने मेरो आफै त्यो भिडियो कपिराइट भइजान्छ क्या। मैले दुईचोटि त्यसरी लगाएको भिडियो कपिराइट भयो। त्यस पछाडि मैले यत्रो मिहिनेत गरेर बनाउनु पर्छ, अब कपिराइट हुँदाखेरि कस्तो हुन्छ त। अनि त्यही भएर मैले ए बरु कपिराइट हुनु भने त यस्तै नेचुरल बनाउँछु भनेर बनाएको साथीहरू। यस्तो बोर लाग्छ नि होइन, एक त फेरि मान्छेहरूलाई जस्तो मलाई प्यार प्यार बोल्न पनि आउँदैन, न राम्रो राम्रो भ्युजहरू ठाउँहरू म देखाउँछु तपाईँहरूलाई। यहाँ छ साथीहरू, यहाँ पनि घाँस काटेछ नि, अस्ति त झारी थियो। यो बाटो म हिँडेकै छुइनँ अस्ति, निकै दिन म माथिबाटै हिँडेँ नि त, पानी परेको परेको थियो अनि पहिरो जान्छ भनेर मम्मीले यो बाटो त हिँड्नु दिए पो हिँड्नलाई, अनि त्यही भएर आज धेरै पछाडि यो बाटो हिँडेको है म साथीहरू। अस्ति मैले यहाँ एउटा अलैँची भेटाएर लगिदिएको आमालाई, त्यो सुड्डी लायक त छैन कि खासमा केही दिने, तर पनि के गर्नु र, अब मलाई चाहिँ माया लाग्छ है, आफ्नै हाम्रो माम बाजेहरू जस्तो लाग्छ, माम जस्तो लाग्छ र दिन्छु, तर एउटा पनि गुण गर्नु लायक छैन साथीहरू। अब मरि मरि ए यहाँ कस्तो राम्रो कसले बाटो बनाएको थियो हेर्नु साथीहरू, हेर्नु त देखिँदैछ बाटो, बाटो त देखिन्न होला है। यी बाटो बनाएको छ कसले साथीहरू, हेर्नु बाटो बनाएको छ नि त यहाँ, यस्तो राम्रो देख्नुभयो। राम्रो बाटो बनाएको छ नि, राम्रो कसले बनायो यो, यस्तो मिहिनेत गरेर। यहाँ त यत्रो यत्रो ढुङ्गाहरू पो थियो त, यो बाटो हिँड्नेहरूले बनायो होला, म त जस्तो तस्तो पनि हिँडिहाल्छु। ढुङ्गा चेप्छ माथितिर पनि राम्रो बनाएछ नि साथीहरू, राम्रो बाटो बनाएछ नि यहाँ। अनि सबैजनाले भन्छ कि यतिखेर पनि किन सक्स नलाएको भनेर, किनभने म यसरी हिँड्दाखेरि बाटै पछि खुट्टा पखाल्ने मेरो बानी छ नि त, अनि सक्स लगायो भने ढिलो भइहाल्छ, त्यही भएर बोकेर चाहिँ हिँड्छु म। बेलुका आउँदा चिसो हुन्छ अनि लाउँछु, तर आज त बोकिनँ, धोएको थिएँ सुकेन छ दुइटै सक्स, त्यस्तो छ है साथीहरू। त्यो पनि दुइटैमा एउटा सक्स त मेरो होइन, मेरो भाइको हो, त्यसकै मैले अस्ति मेरो धोएर सुकेको थिएन लगाएको थिएँ, त्यसलाई अर्कै ल्याइदिनु पऱ्यो भनेर त्यो मैले मेरै बनाएँ। साथीहरू आज यो जङ्गल आज फेरि कति पछाडि, मतलब 2-3 दिन पछाडि म फेरि यो बाटोमा हिँडेको, 2-3 दिन मात्रै म यो बाटोमा हिँडेँ, तर कति अनौठो लागिरहेछ क्या आज यो बाटो आउँदाखेरि। जङ्गल छ नि त यहाँ त, घनघोर जङ्गल छ है साथीहरू। यहाँ त अस्ति सरापेको मकै चाहिँ यहाँनिर कसले फालेछ, यस्तो घारी छ यहाँ त, बेसमरी घारी छ है साथीहरू। तर घाँस चाहिँ छ रहेछ, तर यतिखेर घाँस लास्टै पातलो, भारी नै पुग्दैन काट्दा पनि।
कति काट्दा पनि भारी पुग्दैन क्या। आज म फेरि ढिलो घाँसमा गएँ 7:30तिर, घाँस काटी मार्दा पनि भारी नपुगेर आधी डोको एक डोको जति नै लिएर आएँ मैले घाँस आज। छ्या, कति घिनलाग्दो अनुहार नि साथीहरू, के गर्नु र, पैदाइस यस्तो भएको, अलिअलि त राम्रो बनाउने कोसिस गर्छ, हुँदैन। यहाँ हेर्नु न, अस्ति नै यो फुलको माला कसले यहाँ छोडेको, अझै यहीँ छ। यहाँ नि घाँस काटेछ नि, सफा बनाएछन् घाँस काटेर। अनि अब भिडियोहरू पनि बनाउँछु राम्रो क्यापकटमा। यहाँ हेर्नु साथीहरू, मकैको लेड, ए मकै लेड होइन, यसलाई के भन्छ, मुसाको लेड। यो चुत्रो हुन्छ कि काँडा, चुत्रो काँडाकोमा यस्तो फल्छ क्या। यो चाहिँ यतिखेर पाकेको खाँदाखेरि चाहिँ गुलियो हुन्छ, तर किरा पनि हुन्छ यहाँ, मिठो पनि हुन्छ यो त, कुहिएको रहेछ नि त, यो पनि कुहिएको, यो चाहिँ राम्रो। मिठो मिठै छ। अनि क्यापकटदेखि भिडियो बनाउनु भन्यो, फेरि म मेहनत गरेर क्यापकटमा भिडियो पनि बनाउँछु, फेरि के अरे भन्छ च्यानललाई कपिराइट भइदिन्छ क्या साथीहरू। मैले दुईवटा भिडियो त्यसरी बनाएको, कपिराइट भयो, त्यस पछाडि त जहाँ गएर पनि मऱ्यो। म अब यस्तो भिडियो बनाउने फाँकिदिएको, सबै कुहिएको रहेछ, यो पानीले भिजेर हो क्या, नत्र बेसमरी पाक्थ्यो घाम लागेको भए, मिठो हुन्छ गुलियो। पहिला पहिला स्कुलहरू जाँदाखेरि अब केटाकेटी हुँदाखेरि त प्रायः मम्मीहरूले, हाम्रो मम्मीहरू त अलिक नजानेर पनि होला, खासमा बच्चाहरूलाई सब्जी खाना दिनुपर्छ नि त। त्यतिखेर हाम्रो मम्मीहरूले धेरै दुध भात दुध भात मात्रै दिन्थ्यो। दुध भात पनि राम्रै हो, तर जहिले खानु त राम्रो होइन नि त। दुध भात दुध भात जहिले दुध भात, अनि त्यो दुध भात खाएपछि चाहिँ यस्तो जुका चल्दैन थियो स्कुल जाँदाखेरि, बमिट आउनु खोज्ने होइन। त्यतिखेर चाहिँ यो मुसाको लेड जुन छ नि, यो चुत्रोको दाना अहिले पनि देखाएँ नि, त्यो हामी खाँदै जान्थ्यौँ। त्यसले चाहिँ अमिलोले भित्र त्यो धेरै जुका चल्दाखेरि अमिलो खानुपर्छ नि त, राम्रो गर्छ, शान्त पार्छ क्या भित्र गएर अमिलोले। त्यस्तो गर्थ्यौँ है साथीहरू। ल त ल साथीहरू, म यहाँ आइपुगेँ। अब त्यस्तै हो कुराकानीहरू, भ्लग हेर्दै गर्नु होला है त। Okay, bye bye.